जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित
जीवन विज्ञान।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि
जीवन विज्ञान।
समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हामी अविच्छिन्न रूपमा केही विशेष श्रृङ्खलामा छौँ। हुन त सबै श्रृङ्खलाहरू विशेष नै हुन्, यद्यपि यसको यो धारावाहिक श्रृङ्खलाका रूपमा हामी हरेक चक्रको योग, ती चक्रलाई सबल पार्ने योगका विषयमा संवाद गर्दैछौँ। अघिल्लो श्रृङ्खलामा हामीले स्वाधिष्ठान चक्रको सन्दर्भलाई उठाएका थियौँ तन्त्रयोगसँग, त्योभन्दा अगाडि मूलाधार चक्रसँग कर्मयोगको सन्दर्भलाई जोडेका थियौँ भने आजको श्रृङ्खलामा हामी त्योभन्दा माथि मणिपुर चक्र, मणिपुर चक्रलाई सबल बनाउनलाई प्रयोग गरिने हठ योगका विषयमा संवाद गर्दैछौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु स्वागत छ।
धन्यवाद।
मणिपुर चक्रको अवस्थितिका विषयमा त भनिरहनु परेन, यो नाभि स्थान छेउमा हुन्छ, नाभिभन्दा 2 अम्बल मासतिर। र अब यसको सबलताको विषय त्यतैबाट जाउँ न त।
मणिपुर चक्र हठयोगसँग सम्बन्धित छ अथवा हठयोग मणिपुर चक्रसँग सम्बन्धित छ। अब हठ भन्दाखेरि हामी अलिकति जबरजस्ती गर्नुलाई पनि हठ भन्छौँ, जिद्दी गर्नुलाई। जिद्दी गर्नु हठ होइन, त्योसँग चाहिँ यो हठको सम्बन्ध छैन जिद्दीपनासँग। यो हठ भनेको चाहिँ यो ह र ठ, सूर्य नाडी र चन्द्र नाडी अथवा इडा पिङ्गला अथवा हाम्रो दाहिने नाकबाट चल्ने श्वास र देब्रे नाकबाट चल्ने श्वास, यो दुईटा श्वासलाई ह र ठ भनेर भनिन्छ। अब कहिले दाहिनेबाट बढी चल्छ, कहिले देब्रेबाट बढी श्वास आउँछ, दुइटै नाकबाट समान हुँदैन,
अथवा यसलाई आजको मान्छेले बुझ्ने भाषाबाट लेफ्ट ब्रेनबाट बढी हुन्छ कि राइट ब्रेनबाट बढी हुन्छ?
बढी हुन्छ।
इडा र पिङ्गला भनेको त्यही त हो, मिडल ब्रेन भनेको सुषुम्ना भने जस्तै।
यसले हाम्रो मस्तिष्कलाई चाहिँ सम्बन्ध राख्छ मस्तिष्कसँग। र यो हठी योग यानि कि यो श्वासको योग, यो जीवनको लागि अत्यधिक महत्त्वपूर्ण छ। जसले हठयोगको विधा जान्यो उसले त सर्वस्व जान्यो। हठयोगमा को विधालाई जुन व्यक्तिले प्रयोग गर्छ, हठयोगको प्रयोग गर्छ, ऊ यो बाह्यबाट बाहिरबाट आउने विभिन्न प्रकारका प्रभावहरू, दुःख कष्ट समस्याहरू, यी पुरै झन्झट झमेलाबाट आफूलाई मुक्त राख्छ।
कातरपन भनौँ न।
कहाँ त अब अभयमा जान्छ। अब व्यक्तिलाई डर साहसको केन्द्र हो यो। यो कस्तो भने श्वास चाहिँ साहसको प्रतीकको रूपमा लिइन्छ। जस्तो भनौँ न, हामीले कुनै बलियो काम गर्नु पर्यो, बल लगाउनु पर्यो भने श्वास भरेर अनि रोक्छौँ। श्वास रोकेको बेलामा हामी जुन भारी उठाउन सक्छौँ, श्वास सहज रूपमा लिने छोड्ने गरिराखेको बेलामा त्यो भारी उठाउन सक्दैनौँ। भारी उठाउनको लागि, बल लगाउनको लागि श्वास रोकिनुपर्छ।
अरू थोडा हैँसे भन्दा सबैले कराएर त्यो श्वास रोकेर एकचोटि उठाउँछन् नि।
श्वास रोक्नै पर्छ बल लगाउनको लागि। अनि कसैले एउटा यो श्वासलाई साहसको प्रतीकको रूपमा लिन्छ। श्वास भरेपछि, भित्र श्वास भरेपछि छाती फुल्छ होइन, र छाती फुलाउनु चाहिँ यो वीरताको प्रतीकको रूपमा लिइन्छ। जसले श्वास भर्यो र छाती फुलायो त्यो व्यक्ति वीर, जसले छाती अगाडि लिएर आयो त्यो वीर, जसले छाती खुम्च्यायो त्यो कातर, यो प्रतीकको रूपमा पनि लिइन्छ। र यो श्वासलाई, यो श्वासको विधिको विषयमा सबैभन्दा पहिला यो योगका हो नि त, योगको जुन सर्जक नै भगवान शिव हो। भगवान शिवभन्दा अगाडि योग, ध्यान इत्यादिको कुनै त्यस्तो देखिन्न, छैन, विधा भेटिन्न। भगवान शिवबाट सुरु भएको हो यो सबै योगका विधाहरू। यसमध्ये यो हठयोग पनि भगवान शिवले सिकाउनु भएको छ र यो पछाडि हुँदै हुँदै आउँदाखेरि विशेष गरेर अब यो शैवहरूले प्रयोग गर्दै आउँथे। पछि गएर यो नाथ योगीहरू अथवा यो मच्छिन्द्रनाथ, गोरखनाथबाट यो सुरु भयो हठयोग।
पतञ्जलीको पनि ठुलो योगदान त छँदैछ सब
पतञ्जलि पछैको कुरा हो। अब पतञ्जलीले पनि यसमा धेरै ठुलो गर्नुभएको छ, भएको छ। उहाँले धेरै विषयमा यो सबै योगको विषयमा, प्राणायामको विषयमा उहाँले चाहिँ खोजी गर्नुभएको छ। तर हठयोगको कुरा गर्दाखेरि चाहिँ र यो पछिसम्म लिएर आउने चाहिँ नाथहरूलाई, यसको नाथ सम्प्रदायलाई चाहिँ उहाँहरूलाई नै श्रेय चाहिँ उहाँहरूलाई नै दिनुपर्छ।
नाथ सम्प्रदायलाई श्रेय जान्छ। यो नाथ सम्प्रदाय बडा अद्भुत रहेछ यसको सञ्जाल नै। पोखरामा एउटा अन्तर्राष्ट्रिय नाथ सम्मेलन भएको थियो गत वर्ष, त्यसमा त तपाईँको पोर्चुगलदेखि लिएर अर्जेन्टिनादेखि लिएर ब्राजिलदेखि लिएर पेरुदेखि लिएर जर्मनदेखि लिएर ती सबैले त्यो सहभागिता थियो कि अन्तर्भाषा, बरु भाषाको समस्या थियो, कसैले अङ्ग्रेजीबाट, कसैले पोर्चुगिज, कसैले फ्रेन्च, कसैले जर्मन भाषाबाट कुरा गर्ने, भाषाको अनुवादक चाहिने, तर त्यो नाथ सम्प्रदायको फैलावट त्यत्रो ठुलो रहेछ।
किन यो फैलावट छ भने नाथ सम्प्रदायले यो हठयोगलाई समात्यो र यो चाहिँ विशेष गरेर गोरखनाथले, मच्छिन्द्रनाथले यसलाई चाहिँ प्रवर्धन गरेको देखिन्छ। र यो यति ठुलो विधा हो नि, हठयोग जानेपछि त अध्यात्ममा अरू जान्नु पर्ने जरुरी छैन, सब कुरा यसभित्र छ। श्वासबाट नहुने भन्ने कुरै केही पनि छैन। पछि बौद्ध मार्गीहरूले पनि यसैलाई समातेको देखिन्छ, यही हठयोगलाई नै समातेर अगाडि बढेको देखिन्छ। यो सबैको लागि अत्यन्तै प्रिय छ, किनभने यो सहज पनि छ, सरल पनि छ, गर्न सजिलो पनि छ र यसबाट यति छिटो परिणाम आउँछ कि मानिसको अस्तव्यस्त रहेको मनलाई तुरुन्तै शान्त बनाउन सकिन्छ। अब अहिले यो यसमा चाहिँ यो हठयोगको विधा चाहिँ कसरी प्रयोग हुन्छ भने आफूले सप्रयास प्रयास गरेर श्वास छोड्ने र सप्रयास श्वास लिने, प्रयास गरेरै श्वास लिने र अर्को यो दुईटा अवस्था भयो, एउटा श्वास छोड्ने सप्रयास, अर्को श्वास लिने सप्रयास। अर्को दुईटा अवस्था छ, पुरा श्वास छोडेर श्वासलाई रोक्ने छोडेको अवस्थामा, अर्को पुरा श्वास भर्ने भरेको अवस्थामा श्वासलाई रोक्ने। यहाँबाट हठयोग सुरु हुन्छ। तर हठयोगमा अनगिन्ती विधाहरू छन्, जति पनि श्वासका विधिहरू छन् सब हठयोगसँग सम्बन्ध राख्छन्, किनभने यो श्वास ह र ठ यसैबाट चाहिँ हुने भएको हुनाले यसलाई हठयोगको विधा भनियो। र यो श्वासलाई ठिक ढङ्गले चलाउन जान्यौँ हामीले भने हामी सबै प्रकारका मनोवृत्ति मनोविकारहरूबाट हामी अलग हुन्छौँ। मन सबै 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 प्रकारको विकारबाट अथवा मनमा हुने सकारात्मक या नकारात्मक, हेर्नुहोस् राम्रो या नराम्रो सबैबाट मुक्त हुन सकिन्छ।
मनोविकार शरीर विकार दुइटै।
र जतिखेर हामीले जसलाई प्रयोग गर्न चाह्यो त्यो प्रयोग गर्न सक्ने अवस्थामा हामी आउँछौँ। जस्तो हाम्रो मनमा अनियन्त्रित विचारहरू छन्, अनियन्त्रित इच्छाहरू छन्, चलिरहेको छ मन, दौडिरहेको छ, हाम्रो नियन्त्रणमा छैन, बस बाहिर छ मन। र यो मन अनियन्त्रित हुँदाखेरि हामीले दुःखको अनुभव गरेका छौँ, अराजक भएको छ मन। यसलाई स्थिरतामा लिएर आउने अथवा मनलाई बन्द गर्नु होइन कि मनलाई आफू अनुकूल बनाउने।
बसमा छैन मेरो मन खोजिरहन्छ आज तन, तर कसलाई किन कसलाई थाहा छैन भने जस्तो
बस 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 यस्तै। त्यसकारण यो मनलाई कसरी बसमा राख्ने यो हठयोगले सिकाउँछ। हठयोगको प्रयोग गर्ने व्यक्तिको आफ्नो चित्त आफ्नो बसमा हुन्छ। जतिखेर उसले विषयमा विचार गर्न चाहन्छ त्यो बेलामा अत्यन्त राम्रो विचार गर्छ, चिन्तन गर्न पनि त्यो सबैभन्दा बढी निपुण हुन्छ। जुन बेलामा चिन्तन छैन, जुन बेलामा विचार चलाउनु छैन, त्यो बेलामा पुरै विचारलाई बन्द गरेर विश्राममा जान सक्ने सामर्थ्य पनि उसले राख्छ। हठयोगबाट हुन नसकोस् त्यस्तो कुनै कर्म नै छैन। सबै प्रकारको कामहरू हठबाट हुन सक्छ र व्यवस्थित हुन्छ। श्वास व्यवस्थित भयो कि सबै व्यवस्थित भयो, किनभने हाम्रो श्वास जसरी चल्छ हाम्रो विचार त्यसै गरी चल्छ, हाम्रो मनोभाव त्यसै गरी चल्छ। हामीलाई रिस उठेको बेलामा फरक प्रकारले श्वास चल्छ, रिसको भाव भएको बेलामा, प्रेमको भाव भएको बेलामा फरक प्रकारले श्वास चल्छ। श्वास चाहिँ हाम्रो मनोभावसँग सम्बन्ध राख्छ।
सम्बन्धित छ।
श्वासले आफै हुन्छ, यो श्वास लामो गहिरो आफै हुन्छ। अझ धेरै रिस उठेको बेलामा आफै साँ भइहाल्छ, बढी रिस उठिहाल्छ।
डर लाग्दा
डराउँदाखेरि पनि त्यस्तै
पनि, रिस उठ्दा पनि, हरेक कुरामा त्यो श्वासको गति बढिहाल्छ।
श्वासको गति आफै बढ्छ, मुटुको धड्कन आफै बढ्छ र धड्कन बढ्यो कि श्वास बढ्यो, श्वास बढ्यो कि धड्कन पनि बढ्यो, या एकअर्काका पूरक हुन्। त्यसकारणले यो श्वासलाई जसले बसमा राख्न जान्यो त्यो व्यक्तिले सबै कुरा पायो, जीवनलाई आफ्नो बसमा राख्यो, आफ्नो मनलाई आफ्नो बसमा राख्यो। त्यसकारण यो हठयोग अत्यन्तै जीवन दायी छ अथवा हाम्रो जीवनी शक्तिलाई बढाउने छ र यसले चाहिँ यो चाहिँ हठयोग चाहिँ वास्तवमा औषधि पनि हो। हामीले विभिन्न प्रकारका शारीरिक या मानसिक रोगहरूलाई पनि यो हठयोगको प्रयोगबाट पुरै हटाउन सक्छौँ र आफू स्वस्थ बन्ने मात्रै होइन, परम स्वस्थता, त्यो परम आनन्द, अलिअलि सुख मात्रै होइन, पूर्ण सुख, पुरा आनन्द, पूर्ण आनन्दको हामीले अनुभव गर्न सक्छौँ। र त्यति ठुलो आनन्द यही श्वासलाई प्रयोग गरेर हामी प्राप्त गर्न सक्छौँ भने किन नगर्ने? गर्न सकिन्छ भने गरौँ। यसको हानि नोक्सानी केही पनि छैन, बिगार केही गर्दैन यसले। यसले जे जति पनि दिन्छ फाइदा मात्रै दिन्छ। त्यसकारणले यसलाई भगवान शिवले यति धेरै महत्त्व दिनुभयो र देवी पार्वतीलाई सबै कुरा बताउनु भएको छ, कसरी गर्ने विधि, के गर्ने सब बताउनु भएको छ। उही हामीले बिर्सिँदै गयौँ, हामीले छोड्दै गयौँ, अनुसरण गरेनौँ र हाम्रो जीवनलाई हामीले कष्टकर बनायौँ। आज मान्छे तनावमा छ, डिप्रेसनमा छ, यो भएन ऊ भएन, समस्यै समस्यामा मानिस जेलिएको छ, परिवार पनि छ, सम्पत्ति पनि छ, सबै कुरा भएर पनि अभावमा छ मान्छे, तैपनि उसलाई पुगेन पुगेन पुगेन, भित्र छटपटी छटपटी भइरहेको छ। यो छटपटीको कारण के हो? यो छटपटीलाई कसरी हटाउन सकिन्छ? छटपटीको मूल कारण हो हाम्रो श्वास, र श्वासको व्यवस्थापनबाट हामी हाम्रो छटपटीलाई हटाउन सक्छौँ। किनभने हाम्रो मन यो श्वाससँग सिधा सिधा सम्बन्ध राख्छ। जसरी श्वास, जसरी हाम्रो मनोवेग हुन्छ, चल्छ अथवा मनोभाव चल्छ, भाव उत्पन्न हुन्छ, त्यो अनुसार हाम्रो श्वास चल्छ। र यदि श्वासलाई हामीले नियन्त्रण गऱ्यौँ भने हाम्रो मनोवेग आफै नियन्त्रण हुन्छ, श्वाससँग सम्बन्धित छ। त्यसकारणले यो श्वासको खोजी गरौँ र श्वासको प्रयोग गरौँ, श्वासलाई नियन्त्रणमा राखौँ, सारा विचारहरूलाई आफ्नो नियन्त्रणमा राखौँ, हाम्रो भित्र मनमा आउने यी अनियन्त्रित इच्छाहरूलाई आफ्नो वशमा राखौँ।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा हामी मणिपुर चक्रलाई सबल बनाउन प्रयोग गरिने हठयोग, हठ र ठ, यो हाम्रा नाडीहरू इडा र पिङ्गला, लेफ्ट ब्रेन र राइट ब्रेन भने पनि भयो, नाकका दुईटा प्रभावबाट सञ्चारित हुने श्वास अथवा त्यो ऊर्जा भनौँ, जीवन ऊर्जा नै हो श्वास त, यसका विषयमा संवाद गर्दैछौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी हठयोग र यसका विधिका विषयमा संवाद गरिरहेका छौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
सबभन्दा आदिदेव भनेको महादेव, त्यो देवताका रूपमा मात्रै होइन, सबै नाटेश्वरदेखि लिएर सबै योगेश्वरसम्म, र त्यसको पहिलो भोक्ता, पहिलो बटुक, पहिलो शिष्य पार्वती, सबै कुरा सिकायो भनेर भनिरहँदा त्यो सिकाएका केही उपक्रम यो संवादबाट पनि हामीले ग्रहण गर्न सकिने, दर्शकले ग्रहण गर्न सकिने विषय होला नि, हठयोगका केही सूत्रात्मक।
हठयोगका धेरै सूत्रहरू छन् नै, जस्तो हामीले यो श्वासको विधिमध्ये कस्तो छ भने, अब मैले भने श्वासमा विभिन्न प्रकार, एउटा त श्वास छोड्ने, सप्रयास छोड्ने, अर्को सप्रयास लिने, अर्को सप्रयास छोडेर श्वासलाई रोक्ने, अर्को सप्रयास श्वास लिएर श्वासलाई फेरि रोक्ने, यस्ता विधिहरू छन्।
त्यो कुरा चाहिँ एउटा विशेष अवस्थामा नभएर त्यसै पनि गरिरहे हुन्छ, गाडीमा चढ्दा बसिरहँदा पनि गरिरहे हुन्छ, त्यसले के फाइदै गर्छ कि के?
यसमध्ये जतिखेर पनि गर्नु उपयोगी हुँदैन, यसको केही फर्मुला हुन्छ, त्यसलाई प्रयोग गऱ्यो भने हामी गर्न सक्छौँ, होइन भने जतिखेर पनि हामीले गर्दाखेरि त्यसको जस्तो फाइदा हुनुपर्ने हुँदैन। किन भन्नु होला भने जस्तो खाना खाएपछि कुन विधि गर्ने, नखाँदा कुन विधि गर्ने, त्यो हुन्छ कि खाना पेटभरि छ भने त्यहाँ हामीले सास लिएर रोक्यौँ भनेदेखि त्यसको चाहिँ जुन फाइदा हुनुपर्ने हो त्यो हुँदैन। त्यस कारण त्यस्तो होइन, कुन बेलामा के गर्ने भन्ने कुरा हामीले बुझ्नुपर्छ। जस्तो एउटा प्रसङ्ग आउँछ भगवान शिवको, पार्वतीले सोध्नुहुन्छ भगवान शिवलाई, भगवान यो मानिसहरूलाई तपाईँले सबैलाई समान आत्मविश्वासी बनाइदिए भए हुन्थ्यो नि। कुनै व्यक्ति अत्यन्तै आत्मविश्वासी छ, साहसी छ, त्यो साहस र आफैप्रतिको भरोसा, त्यो विश्वास, त्यसले चाहिँ प्रगति गरेको छ, त्यो साहसकै कारणले उन्नति गरेको छ। अब कुनै व्यक्ति चाहिँ एकदमै भित्रैबाट दुर्बल छ, उसको मनोबल एकदमै खस्किएको छ, आत्मविश्वास छँदै छैन, आँट आउँदैन, केहीमा पनि आँट गर्नै सक्दैन, आँटै आउँदैन, साहस छैन, कुनै प्रकारको जोखिम लिनै सक्दैन, त्यस कारणले केही नयाँ काम उसले सुरु गर्न सकिरहेका छैन, डराइरहन्छ। यो डरको कारणले गर्दाखेरि प्रगति गर्न सकेन भगवान्। त्यस कारणले यो साहस चाहिँ, यो आत्मविश्वास चाहिँ बराबर सबैलाई दिए हुन्न, सबैलाई बराबर बनाइदिए हुन्न। किन यो भेदभाव गरेको? कुनै व्यक्तिलाई साहसी र कुनैलाई कम साहसी किन बनाएको? भगवान् शिव भन्नुहुन्छ, हे देवी। अब हेर्न, सम्बोधन पनि गजब छ। भगवान् शिवले आफ्नो श्रीमतीलाई गर्ने सम्बोधन, हामीले र उहाँले गर्ने सम्बोधनमा फरक छ। उहाँ भन्नुहुन्छ, हे देवी, हे मृगनयनी, मृगका जस्ता आँखा भएकी अथवा राम्री भनेको, हे मृगनयनी भन्नुहुन्छ। श्रीमतीलाई माया गरेर सम्बोधन गर्दाखेरि उहाँ मृगनयनी भन्नुहुन्छ। हामीले श्रीमतीलाई माया गरेर सम्बोधन गर्नु पर्यो भने हे बाँदर नै हुन्छ। अलिकति भगवान् शिव र हाम्रो बिचमा फरक पनि छ। र भगवान् शिवले भन्नुहुन्छ, हे मृगनयनी, हे देवी, मैले कसैमाथि कुनै प्रकारको भेद गरेको छैन, कसैलाई छुट्याएकै छैन, कसैलाई साहसी या कसैलाई कम साहसी बनाएको छैन, सबल या दुर्बल बनाएकै होइन। जन्मदाखेरि बच्चा उस्तै हुन्छ, सबैमा उही साहसको क्षमता हुन्छ, त्यही हिम्मत, त्यही आँट, त्यो जोसको क्षमता उसले लिएर जन्मेको हुन्छ, सबैमा समान हुन्छ। तर आफ्नो कर्मले, आफ्नो सोचले, आफ्नो वरिपरिको परिवेशले, वातावरणले कुनै व्यक्ति आफूभित्र रहेको आत्मविश्वासलाई जगाउँछ र साहसिलो बन्छ। अब कुनै व्यक्ति त्यसलाई झन् क्षीण बनाउँछ र कातर बन्छ, त उसको कारण हो, उनीहरूको परिवेशको, उनीहरूको आफ्नो वातावरणको कारण हो, मेरो कारण होइन।
र कातर बन्छ।
मैले सबै कुरा बराबर दिएको छु। तर पनि देवी, तिमीले सोध्यौ, म एउटा उपाय बताउँछु। जो व्यक्तिमा साहस छैन, अत्यन्तै दुर्बल छ आफ्नो मनोभावमा, र उसले कुनै पनि विधामा ऊ डराएर बस्छ, कुनै पनि एउटा जोखिम लिन सक्ने उसमा सामर्थ्य छैन, आँटै छैन, आँट छैन, जोस छैन, एउटा मस्ती छैन, त्यो विश्वास छैन आफैप्रति, यस्ता व्यक्तिहरूले एउटा विधि गर, ए हठयोगको विधिमध्ये उहाँ एउटा विधि सिकाउनुहुन्छ जसलाई भगवान शिव हुकार भन्नुहुन्छ। हुकार प्राणायाम, हु गरेर आवाज निकाल्ने होइन। हामीले यो प्राणायाम जीवन विज्ञानमा खुब खुब प्रयोग गराउँछौँ। जुन व्यक्तिमा साहस छैन, यो विधि प्रयोग गराएर, यो हठयोगको विधि हो, यो विधि प्रयोग गराएर उसभित्रको साहस जगाउने, उसको मणिपुर चक्रलाई प्रबल बनाउने, बलियो बनाउने यो विधि प्रयोग हुन्छ। र यो विधि धेरै अरू मानिसहरूले पनि प्रयोग गरेका छन्। जस्तो भनौँ न, यो कुनै एउटा विधामा खेलमा चाहिँ अभिवादन गर्दाखेरि हुस भनिन्छ, यो हु गर्दाखेरि अथवा हुस गर्दाखेरि पनि हाम्रो नाभि बलियो हुन्छ। त्यसकारण यो प्रयोग भएको छ, धेरै ठाउँमा प्रयोग भएको छ। जान्ने मान्छेले
सेना प्रहरीहरूले पनि हस् भन्दा पनि त्यसको त्यो लवज नै त्यस्तै हुन्छ।
हु आवाज गर्छन् नि, तपाईँ हिँड्दा हिँड्दै दौड्दा दौड्दै पनि यो हु भन्ने आवाजलाई बढी प्रयोग गरेर देखिन्छ। जहाँ पनि हु हु धेरै ठाउँमा हामीले यो आवाज प्रयोग गरेर भेट्टाउँछौँ।
अरू धर्म सम्प्रदायमा पनि गर्छन्। मुस्लिम धर्म सम्प्रदायमा त त्यो अल्लाहु भन्नेमा त
हुलाई चाहिँ अथवा हु गर्दाखेरि पेट जुन तानिन्छ, खिचिन्छ र यसले चाहिँ हाम्रो मणिपुर चक्रको व्यायाम गर्छ र त्यो आँट, त्यो साहस पहिलेकै फेरि आउँछ। र यसलाई प्रयोग गर्ने पनि विधि छ, तरिका छ, कुन समयमा गर्ने कुन समयमा नगर्ने त्यो थाहा पाउनुपर्छ। फेरि जथाभावी जाने भनेर जथाभावी प्रयोग गरियो भने फेरि
घरमै भोटेको कुकुर जस्तो भुक्न थाल्यो भने को आएछ भन्छन् फेरि।
अर्को असर गर्छ त्यसले, त्यसका पनि साइड इफेक्टहरू छन्, नहुने त्यसले पनि केही न केही असर त गरेको हुन्छ। त्यसकारण यसलाई कहाँ कसरी कस्तो अवस्थामा प्रयोग गर्ने हामीले सिक्नुपर्छ। सिकेर यी विधि, यी हठयोगका विधिहरूलाई प्रयोग गऱ्यौँ भने हाम्रो साहस, हाम्रो आँट फेरि जस्ताको तस्तै हुन्छ, अत्यन्तै आत्मबल बलशाली व्यक्ति बन्छ। त्यही व्यक्ति दुर्बल थियो, कमजोर थियो, उही साहसी बन्छ यो हठयोगको प्रयोगबाट। र हठयोगको प्रयोगमा जुन श्वास लिएर रोक्ने या श्वास छोडेर रोक्ने विधि छ, यसरी यो विधिलाई प्रयोग गर्दाखेरि फेरि त्यत्तिकै हामीले कसैलाई सिकाउन सकिँदैन। यसरी टेलिभिजनबाट तपाईँ चाहिँ यसरी श्वास यति रोक्नुहोस् छोड्नुहोस् भनेर भन्यौँ भने फेरि यसको अर्को असर पर्न सक्छ।
अप्रासङ्गिक र अव्यवहारिक हुन सक्छ।
अनि अव्यवहारिक मात्रै होइन, यसले चाहिँ यसको चाहिँ नराम्रो असर पनि पर्न सक्छ नि। जसरी तपाईँले श्वास लिनुभयो अनि रोक्नुभयो, श्वास रोक्नुभयो भने कति बेरसम्म रोक्ने? हाम्रो धेरै बेर रोक्न सक्ने क्षमता छैन। अब आफ्नो क्षमताभन्दा बढी समय श्वास रोकिदियो भने फेरि श्वासभित्र जाने, भित्र घुस्ने, नसाहरूमा घुस्ने, झस्का पस्ने दुनियाँ प्रकारका समस्याहरू आउन सक्छन्। यो भित्रको मसल्सहरू फाट्ने, नसाहरू चाहिँ ले ठाउँ घर छोड्ने दुनियाँ समस्याहरू हुन्छन्। त्यसले गर्दाखेरि यसलाई जबरजस्ती गर्न हुन्न, यो सहज रूपमा हुनुपर्छ। सजिलोसँग जति बेर गर्न सकिन्छ त्यति गर्दै जाने। सुरुमा 5 सेकेन्डबाट सुरु गर्ने, 6 सेकेन्ड 7 सेकेन्ड हुँदै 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 एक मानिसले बढाउँदै जब अभ्यास गर्दै जान्छ र पछि गएर त 1 मिनट 2 मिनट 3 मिनटसम्म पनि श्वास लिएर रोक्न सक्ने सामर्थ्य, सहजतापूर्वक रोक्न सक्ने सामर्थ्य व्यक्तिले उत्पन्न गर्छ।
सहजतापूर्वक।
र
त्यो त सामान्य व्यक्ति, असामान्य योगीहरूले त वर्षौँ पनि सक्छन्।
अब उनीहरूले कतिले चाहिँ 10 मिनट 15 मिनट गरेका उदाहरणहरू पनि छन्। अब हाम्रै कुरा गर्दाखेरि भनिन्छ, मेरो उहाँसँग सिधा प्रत्यक्ष सम्बन्ध त भएन, मैले सम्पर्क गर्ने उहाँसँगको सान्निध्य त मैले पाइनँ, योगी नरहरिनाथ। तर मैले सुनेको चाहिँ योगी नरहरिनाथले 3 मिनटसम्म श्वासलाई रोकेर चुपचाप बस्न सक्नुहुन्थ्यो। त्यति सामर्थ्य उहाँमा थियो। र यस्तो सामर्थ्य भएका व्यक्तिहरूको शरीर अत्यन्तै हलुका हुन्छ। यिनीहरू चाहिँ हिँड्नु पर्यो भने कसैले पनि भेट्दैनन्, एकदमै छिटो हिँड्न सक्ने, उकालो पनि उक्लिन सक्ने, त्यति हलुका हुन्छ शरीर, फुलको थुङ्गा जस्तो शरीर हलुका हुन्छ र अत्यन्त साहसिला हुन्छन्।
फुलको थुङ्गो जस्तो,
यस्ता व्यक्तिलाई डर लाग्दैन, यस्ता व्यक्ति अभयमा गएका हुन्छन्, यिनीहरूलाई केहीको पनि भय हुँदैन। त्यसकारण जहाँ जे देख्छन्, उनीहरूको ब्रह्मले जे देख्छ सिधा सिधा बोल्छन्। यिनीहरूलाई लोकाचारको मतलब छैन, कसले के भन्ला कसो गर्लासँग मतलब छैन, आफूले देखेको कुरा सिधा भन्ने यी प्रष्ट वक्ता हुन्छन् यस्ता व्यक्तिहरू। किनभने यिनीहरूलाई कसैको भय नै छैन, केही लिनु छैन, कसैसँग केही पाउनु भन्ने एउटा लोभ हुन्छ, त्यो लोभ यिनीहरूलाई रहन्न। अत्यन्तै यी व्यक्तिहरू साहसी व्यक्तिहरू हुन्छन्, हठयोगीहरू। त्यसकारण यो हठयोगको प्रयोग गर्नको लागि चाहिँ योग्य गुरु अगाडि राखेर उसले जानेको, यसलाई बुझेको, यसको एउटा एउटा विधामा आफूलाई चाहिँ लिएर जान सक्ने, सबै विधामा बुझेको व्यक्तिहरूसँग मात्रै यो हठयोगको विधि सिकेर गर्नुपर्छ। यो जथाभावी प्रयोग गर्नु चाहिँ हुन्न। फेरि किताब पढेको भरमा, सुनेको भरमा हामीले प्रयोग गर्न थाल्यौँ भने चाहिँ यसको फेरि दुष्परिणाम पनि हुनसक्छ। किनभने श्वास हो, श्वासलाई हतपत छोनै हुन्न, जे छ त्यो छोडिदिने। छोइसकेपछि ऊर्जा उत्पन्न हुन्छ, आगो जस्तो।
आगो जस्तो हो,
यसको ऊर्जा शक्ति उत्पन्न गराउनु हो नि यो श्वासको विधि। यो हठयोगबाट त तपाईँको कुण्डलिनी शक्ति जागेर आउँछ, पुरै सातैवटा चक्रलाई यसले सक्रिय बनाउँछ। अनि यसरी त्यो उठेको शक्तिलाई, शक्ति उठाउन सजिलो छ, उठाइसकेपछि कहाँ प्रयोग गर्ने जान्नु पऱ्यो कि परेन? अब भनौँ न, तपाईँले एउटा विद्युत गृहमा विद्युत उत्पादन गर्नुभयो, विद्युत चाहिँ उत्पादन गर्नुभयो, तर कहाँ लगेर वितरण गर्ने छैन भनेदेखि त्यसले त्यो ट्रान्सफर्मर पड्काइदिन्छ, सब भएभरको सब पड्किन्छ त्यसले।
पड्किन्छ।
अत्यधिक भएपछि ऊर्जा शक्ति बढी भयो, अब खपत गर्ने ठाउँ नभएपछि त्यसले नोक्सान गर्छ। त्यसै गरी अहिले धेरै मानिसहरू यो योगका विधि गरेर पनि जस्तो फाइदा लिनुपर्ने फाइदा लिन सकेनन्। अहिले त तपाईँको योग गर्ने मान्छेहरू देखेर त कति मान्छे डराउने पनि स्थिति छ। किनभने नि योग गरे, ध्यान गरे, अनि दाढी पाल्न थाले, कपाल लामो लामो पाल्न थाले, अनि एकदमै गम्भीर भएर बस्ने, नहाँस्ने, एकदमै त्यो चाहिँ भनौँ न ठुलो मान्छे कस्तो कस्तो जस्तो के
अर्को क्षेत्रको मान्छे अलौकिक जस्तो, पृथक हुँ जस्तो।
पृथक, सामान्य मानिसभन्दा बिल्कुलै अलग, उसको लुवाई पनि अलग छ, लाउने लुगाहरू पनि सामान्यभन्दा फरक, यो जोगीले लाउने जस्तो भनौँ न पहेँलो रातो इत्यादि लुगा लाएर बस्ने, लुगा पनि फरक छ, अनि त्यसपछि बोलाइ पनि हिँडाइ पनि सब फरक छ, अनि अव्यवहारिक छ। व्यवहारमा जे आउँछ नि, कुनै ठाउँमा यस्तो गर्नु पऱ्यो, लौ न यहाँ मलाई अप्ठ्यारो पऱ्यो भने ए फरक के फरक पर्छ र, यो गर्नुहोस् न सब ठिक भइहाल्छ नि, यो दुनियाँदारी छोडिदिनुहोस्, यो कामधाम गरेर हुन्छ, ध्यान गर्नुहोस्, सब कुरा पाइन्छ। अव्यवहारिक एकदमै मानिसको सबैलाई हेर्न सक्ने, सबैको स्थितिलाई, सबैको मर्कालाई बुझ्न सक्ने क्षमतै व्यक्तिले गुमाउँछ र एकदम उथल पुथल देखिन्छ, अलग देखिन्छ। यस्तो किन भयो भने नि, ऊर्जा उठायो, लैजाने ठाउँ भेट्टाएन, कहाँ लगेर ऊर्जालाई विश्राम गर्ने, अथवा मैले मेरो शक्तिलाई त जगाएँ, के को लागि जगाएँ, त्यो प्रयोग गर्नु पर्यो कि परेन? जे को लागि जगाएको हो त्यसको प्रयोग गर्नु पर्यो। अब के को हामी चाहिँ के गरिरहेका छौँ अहिले भने शक्ति जगाउने, अब हठयोगको प्रयोग गर्ने, अरू योगको प्रयोग गर्ने, शक्ति जगाउने, जागिसकेको शक्तिलाई केमा प्रयोग गर्ने भने हामीलाई थाहै छैन।
अहङ्कारमा मात्रै परिणत हुन्छ।
अब यसले गर्दाखेरि चाहिँ अब हेर्नुहोस्, अब यही हो नि, तपाईँले पानी लिएर आउनुभयो कुलोमा, खेतमा लगाउने थियो, खेतमा धान रोप्नु थियो इत्यादि प्रयोगमा आउँथ्यो भने त कुलोको पानी सबैतिर छरिन्थ्यो, राम्रो हुन्थ्यो, उत्पादन हुन्थ्यो। तर अब त्यस्तो छैन, काहीँ लगाउनु छैन, कुलो चाहिँ ल्याउनु भने खेत भत्काइदिन्छ। त्यस्तै हो, भत्किन्छ, रोक्न सकिन्न।
ड्याम बाँधेर त धेरै राख्न सक्नुहुन्न।
त्यसकारण हामीले यो प्रयोग गर्दाखेरि चाहिँ योग्य व्यक्तिको अगाडि बसेर मात्रै हठयोगको प्रयोग गर्नु बुद्धिमानी हुन्छ।
हामी भोलिको श्रृङ्खलामा थप यो हठयोगका विषयमा संवाद गरौँ। आजलाई समय संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
हामीले आजको श्रृङ्खलामा मणिपुर चक्रलाई सबल बनाउने हठ योगको सन्दर्भमा संवाद गऱ्यौँ। ऊर्जा त बढाउने बढाउने, तर त्यो ऊर्जा के गर्ने, फेरि त्यो ऊर्जा यसै प्रयोगमा आएन भने त्यसले दुष्परिणाम पनि निम्त्याउन सक्छ। भोलि थप चर्चा गर्छौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
जीवन विज्ञानमा नियमित सञ्चालित हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 देखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार र शनिबार साँझ 5 देखि 6:30 बजेसम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया। आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन।